बाबु कहाँ जानुभएको छोरो? बिल काउन्टरमा हेर्नु न मानिसको भिड। ल, अब चाहिँ हामी फाइनली बिर्तामोडको सिटी सेन्टर अगाडि झरिसकेका छौँ। बाटो क्रस गरेको।
हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ फेरि बिर्तामोड बिएनसी अस्पतालसम्म हामी जाँदैछौँ। बाबुलाई 2-4 दिनदेखि हामीले फलोअप गराइराखेका छौँ, घ्यार घ्यार भएको कारणले गर्दाखेरि
सफारी छैन, सफारी आउँछ त होइन।
बुढी म बाबु बिर्तामोडसम्म जाँदैछौँ। कहाँ हिँड्यो भाइ? छिटो जाउनु न, ढिलो भइसक्यो त। हेलो हेलो हेलो, कहाँ जानुभएको
बिर्तामोड भन्नु न,
बुढी? आज हामी कहाँसम्म गएको?
बिर्तामोड
के कामले
बाबुलाई डक्टर देखाउनु।
हो? ए त्यति नै,
अनि के छ, कामै छैन त अनि अब अरू।
अरू काम छैन? ए लु, तिमी त अनि डक्टरकोमा गएको भन्छौ अनि राम्रै भएर जाँदैछौ त भने। चिटिक्क
अब यस्तै छु त अनि कस्तो हुनु योभन्दा चाहिँ?
पुरा चिटिक्क परेर माइत घर हिँडे जति गरेर जान्छौ त।
माइती नै त हो त अनि।
बिएनसी अस्पताल तिम्रो माइती हो?
हो त अनि।
बाबु सुन्दैन हौ तिम्रो सफारीले यतातिर,
यता नआउनु क्या कहिले पनि।
सुन्दैन यतातिर। ल साथीहरू, अब हामी बस पार्क जान्छौँ। बस पार्क पछाडि बस चढेर बिर्तामोडतिर लाग्छौँ है। हाम्रो भिडियो हेर्दै गर्नु होला। बल्ल बल्ल भेटाइयो सफारी पनि।
यतै बस्नु न।
बस्नु बस्नु,
कति अग्लो रहेछ यसो त सिट। आम्मामामा।
ल लागौँ। अनि 3-4 दिनदेखि बाफ लगाएर आएको थियौँ बाबुलाई, अलिकति रिकभर चाहिँ भयो। अनि यसो सल्लाह पनि गरौँ भनेर जान लागेको। ल हे गोर्खालीहरू लागियो अब बिर्तामोडतिर। बिस्तारो चढ्नु, यहीँ बस्दा हुन्छ होला बुढी। अँ त्यहीँ बस्नु।
ल अब चाहिँ हामी फाइनली बिर्तामोडको सिटी सेन्टर अगाडि झरिसकेका छौँ। अब यहाँबाट नजिकै छ हस्पिटल चाहिँ, अनि हामी यहाँदेखि चाहिँ हेर्दै हेर्दै जान्छौँ त्यहाँसम्म। गाडीहरूको चाप भिड देख्न सकिन्छ यहाँनिर। बाबु चाहिँ सुत्नु भएको थियो, धुलाबारी नपुगी नै सुतेको, भर्खर उठ्नुभयो बाबु चाहिँ। हेलो गरिदियो बाबा। ओ साने, ओ साने, अझै निन्द्रा पुगेन है क्या। गाडी रोकिने बित्तिकै उठिहाल्नु अरे। अँ, रुखहरू काटेर त कस्तो नाङ्गो नाङ्गो देखेको नि यहाँ पुरै नि। अब गर्मीमा त लास्टै गर्मी हुन्छ नि यहाँ त। अहिले चाहिँ मौसम ठिक्कको छ, हिँड्नु पनि मजा आउँछ नि त। के चाहिँ के भन्दैछ बाबुले? बोकिदिएको छु मैले गाडी, ल ब्यागमा छ नि बाबुको गाडी, चाहिहाल्यो।
कट्नुपर्छ।
उता आउँदैछ त यत्रो बाटो क्रस गरेको। हस्पिटलको नजिकै चाहिँ फलफुल पसलहरू राखिएको छ। यसरी बिरामीहरूलाई फलफुल खानु स्वास्थ्यको लागि फाइदाजनक भएको कारणले गर्दाखेरि। यहाँ पनि सबै तोडेछ त, के गरेको यो? सबै हटाइदिएछ यहाँको पसलहरू त, पसलहरू हटाइदिएछ। ल अब हामी आइपुग्नै लाग्यो, अब चाहिँ भित्र छिरिसकेको छौँ। बिएनसी हस्पिटल जाने बाटो भित्र छिरियो छिरियो। यो सबै हस्पिटलमा आउनेहरूको मान्छेको हो पार्किङ। कति चाहिँ होला यहाँ मान्छे अब होइन, बिरामी मान्छे। यहाँनिर फार्मेसीहरू छ हस्पिटलदेखि मुनि चाहिँ। हस्पिटलभित्र छिरियो अब। बिएनसीभित्र छिरियो। यो चाहिँ अर्को भवन, हामी यहाँ जान्छौँ। एकदमै धेरै भिड देख्न सकिन्छ यहाँ।
ल यहाँ बस नि, के देऊ त कार्ड, म फलोअप गराउँछु कार्ड।
के दिनु? 33 महिना लेख्नु लाउनु त्यो। बाबु चाहिँ गाडी बोकेर बसिराख्नु भएको छ। लाइन बाई लाइन होला त्यहाँ। बिल काउन्टरमा हेर्नु न मानिसको भिड। जेनरल ओपिडीको लागि 350 अनि स्पेसल 500, स्याटरडे पेइङ ओपिडी भनेर यहाँ छुट्याएको रहेछ। बिएनसी हस्पिटल देखाउनु चाहिँ माथि चढ्नुपर्छ नि त। अब हामी माथितिर जाँदैछौँ, 2 तला माथि, 3 तला माथि। यहाँ नि भिडै छ। ल हामी चाहिँ डक्टरलाई बाबुलाई देखाएर चेक सेक गरेर पनि फर्क्यौँ। एकदमै खुसीको कुरा, बाबुको चाहिँ सबै क्लियर भइसकेको रहेछ, ठिकै छ अहिले चाहिँ। अनि अब त्यो दबाईहरूलाई कन्टिन्यू गर्नु अनि केही छैन प्रब्लम। अब अर्को हप्ता चाहिँ फेरि फलोअपको लागि ल्याउनु भन्नुभएको छ। तपाईँहरूले सबैजनाले बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको लागि धन्यवाद सबैजनालाई। अब हामी चाहिँ हस्पिटलदेखि घरसम्म जानेछौँ। यस पछाडि समय चाहिँ धेरै लाग्यो, बिरामीहरू धेरै भएको कारणले गर्दा हामी लगभग 3-4 घन्टा चाहिँ हस्पिटलमै डक्टरलाई पर्खिएर बस्नुपर्ने अवस्था भयो अनि एकदमै ढिलो भएको छ। ल घाम पनि टन्न लागेको छ।
बसमा जाने हो।
बसमा चढेर सरर।
ल गाइज, अब चाहिँ घरतिर लाग्यो।
बाबुलाई एकदमै राम्रो छ अरे, अल गुड छ अरे। अब दबाई 2-4 दिन चलाउनु भन्नुभएको छ। त्यस पछाडि पनि रिकभर भएन भने चाहिँ एकचोटि हस्पिटल लिएर आउनु होला, अनि मजाले हेर्नेछौँ भनेर हामीलाई भन्नुभएको छ डक्टरले है। अब चाहिँ हामी गाडी चढेर जान्छौँ।
बाबु कहाँ जानुभएको छोरो? डाक्टरकोमा? यता हेरिदिनु न। म मायालु मायालु। हो।
बाबु
अब हामी घरतिर गएको भनिदिनु न। ए म जाति भयो भन्नु बाबा। ए बेबी जाति हुनुभयो, ए खुसी, हामी खुसी, बेबी जाति हुनुभयो। ए
जाति भएको बाबु?
यस भनिदिनु न।
अनि डक्टरले के नखानु, अब उफार्छ फेरि।
झापाको बाटोमै यस्तो हालत छ, अनि माथि गाउँमा कति रोड कस्तो हुन्छ।
हो,
तनाव भइरहेको छ मलाई त, अब के के किन्नुपर्ने होला मेरो बाबुलाई भनेर। राम्रो भयो।
हस्पिटलमा आएपछि त्यस्तै त हुन्छ नि, तनाव हुन्छ नि।
गड ब्लेस you मेरो छोरा।
औ उफार्छ फेरि।
चङ्गाइ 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 जाति हुनुभयो बाबु, जाति हुनुभयो।
बिर्तामोडको बाटो यस्तो छ होइन। मजा आयो बाबु? ल फाइनली गाइज आइपुग्यो हामी पनि है, आइपुग्यो। हामी बिहान 9-10 बजीतिर गएका थियौँ, लगभग 2 बज्न लागेको थियो यार। त्यहाँ धेरै बेर पर्खिनु पऱ्यो डक्टरलाई पनि, उहाँहरू पनि फलोअपमा जानुभएको रहेछ। बच्चाहरू अब बिरामी हुन्छ है, डक्टरहरू कम, त्यस्तै त हो।
किन्ने एप्पल किन्छ अरे बाबु, तर उकोमा किन्नु नि बेलुका।
ल बाबुले अब एप्पल लाने अरे।
ल एकछिन पक्नु।
एप्पल बाबु के लाने अरे?
के लाने अरे तपाईँ?
एप्पल खाने?
ललिपप पनि खान्छ अरे, ललिपप पनि।
ललिपप खानु हुँदैन गुलियो, अहिले डक्टरले के भनेको छ?
कतिवटा चढाएर 2 4 6वटा बढी होला।
घ्यार घ्यार हुन्छ भन्दै थियो। हो बाबु के किन्नु भयो देखाइदिनु त। ए बाबुले हो,
एप्पल किनेछु भने एप्पल।
बाबुले पनि एप्पल किन्नु भयो, एप्पल खाने अरे। एप्पल किन्यो, अब घरतिर लाग्यो।
यो अगाडि त यहाँ कालो पोल देखियो त।
ल त साथीहरू, आजको भिडियो हामी बाटोबाटै एन्ड गर्छौँ है। यहाँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.